अमेरिका, इजरायल र इरान बीचको तनाव 3 हप्तामा प्रवेश गर्दा अमेरिका र इजरायलले आफ्नो आक्रमण रणनीति फेरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानका महत्वपूर्ण ऊर्जा संयन्त्रहरूमा पुनः आक्रमण नगर्ने घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका ऊर्जा संरचनामाथि आक्रमण नगर्न गरेको आग्रहलाई इजरायलले पूर्ण रूपमा पालना गर्ने नेतान्याहुले बताएका हुन्। नेतान्याहुले इरानको दक्षिण पार्स ग्यास क्षेत्रमा रहेको प्रशोधन केन्द्रमा आक्रमण गर्दा इजरायलले अमेरिकी सहयोग बिना नै एकल कारवाही गरेको पुष्टि गरे। दक्षिण पार्स विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार मध्ये एक मानिन्छ। पत्रकार सम्मेलनमा बोल्दै नेतान्याहुले भने, राष्ट्रपति ट्रम्पले हामीलाई आगामी आक्रमणहरू रोक्न भन्नुभएको छ र हामी त्यही गरिरहेका छौँ। यो आक्रमणलाई युद्धको एउटा ठूलो क्षतिका रूपमा हेरिएको छ। यसअघि इजरायलले इरानका केही इन्धन भण्डारण केन्द्रहरूमा आक्रमण गरे पनि तेल र ग्यास उत्पादन गर्ने मुख्य संरचनाहरूमा भने प्रहार गरेको थिएन। इजरायली कदमको प्रतिक्रिया स्वरूप इरानले पर्सियन खाडी क्षेत्रमा छिमेकी देशहरूका प्रमुख ऊर्जा संरचनामाथि आक्रमण गरेको छ। कतारले आफ्नो मुख्य ऊर्जा केन्द्र रस लाफानमा व्यापक क्षति पुगेको जनाएको छ। यस घटनापछि ऊर्जाको मूल्य तीव्र रूपमा बढेको छ। विशेषज्ञहरूले रस लाफानमा भएको क्षतिले विश्वव्यापी रूपमा ग्यासको अभाव निम्त्याउन सक्ने चेतावनी दिएका छन्। राष्ट्रिय पेट्रोलियम परिषदका विश्लेषक केभिन बुकका अनुसार ग्यासको मूल्य आगामी केही हप्तासम्म उच्च रहन सक्छ। यसैबीच अन्तर्राष्ट्रिय तेल मापदण्ड ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $115 सम्म पुगेको छ। इजरायली आक्रमण र त्यसपछि इरानले गरेको प्रति आक्रमणका कारण तेलको मूल्य बढेको हो, जसले प्रत्यक्ष असर अमेरिकामा पेट्रोलको मूल्यमा समेत परेको छ। भविष्यको जोखिम यदि द्वन्द्व समाधान भयो भने बजारमा देखिएको जोखिमको प्रभाव कम भई मूल्य घट्न सक्ने सम्भावना छ, तर मूल्य पहिलेकै स्तरमा छिट्टै फर्कने सम्भावना भने कम देखिन्छ। विश्लेषकहरूका अनुसार यदि इरानले रेड सी लाल सागरमा तेल ढुवानीलाई लक्षित गर्न थाल्यो भने जोखिम अझ बढ्नेछ। हाल होर्मुज जलमार्ग प्राय अवरुद्ध भएकाले साउदी अरेबियाको ठूलो परिमाणको तेल रेड सीतर्फ मोडिएको छ। इरानसँग जारी युद्धका बीच आफ्नो मृत्युको हल्ला फैलिएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बिहिबार राति अबेर पत्रकार सम्मेलन गरी खण्डन गरेका छन्। अर्थात् उनले आफू जीवितै रहेको प्रमाण पेश गरेका छन्। पत्रकार सम्मेलनमा उनले भने, म जीवित छु। यस क्रममा नेतान्याहुले अब इरानसँग युरेनियम सम्बन्धन गर्ने वा ब्यालिस्टिक क्षेप्यास्त्र निर्माण गर्ने क्षमता नरहेको दावी पनि गरे। उनले भने, हामी जितिरहेका छौँ र इरान ध्वस्त हुँदैछ। हामीले 100 भन्दा बढी इरानी क्षेप्यास्त्र प्रक्षेपक साथै धेरै हतियार उत्पादन गर्ने कारखाना ध्वस्त पारेका छौँ। उनले अगाडि भने, हामी इरानमा व्यापक आक्रमण गर्दैछौँ र यसले अब संसारलाई ब्ल्याकमेल गर्न सक्दैन। यसको नेतृत्व सकिएको छ। उनले पत्रकार सम्मेलनमा मुख्यतः 7 विषयमा जोड दिएका छन्, जसमा उनले भनेका छन्, म जीवित छु, तपाईहरू सबै यसको साक्षी हुनुहुन्छ। सायद मेरो मृत्युको हल्लाको खण्डन गर्न 20 दिनको युद्धपछि इरानसँग अब युरेनियम सम्बन्ध गर्ने वा ब्यालिस्टिक क्षेप्यास्त्र निर्माण गर्ने क्षमता छैन। हामीले युद्धका लागि 3 उद्देश्य राखेका छौँ। इरानको आणविक खतराको अन्त्य गराउने, ब्यालिस्टिक क्षेप्यास्त्रको जोखिम खत्तम पार्ने र इरानी जनताका लागि स्वतन्त्रता सिर्जना गर्ने। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानलाई नष्ट गरिरहेका छन्। हामी जितिरहेका छौँ। इरानको नेतृत्वमा दरार आइरहेको छ। इरानको साउथ पार्स ग्यास फिल्डसँग जोडिएको प्रशोधन प्लान्टमा आक्रमण इजरायलले एक्लैले गरेको थियो। यसमा अमेरिका संलग्न थिएन। ट्रम्प आफ्नै इच्छाले युद्धमा सामेल भए। के कसैलाई लाग्छ कसैले ट्रम्पलाई केही गर्न बाध्य पार्न सक्छ? शासन परिवर्तनका लागि हवाई हमला मात्र पर्याप्त छैन, जमिनबाट पनि कारवाही आवश्यक हुन सक्छ, तर इरानी जनता आफै उठ्नुपर्छ। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीको हत्या गरे यता युद्ध जारी छ। बदलामा इरानले इजरायलका साथै अमेरिकी अड्डा रहेका खाडीका देशहरूमा पनि ड्रोन क्षेप्यास्त्र प्रहार गर्दा मध्यपूर्वभरि युद्ध फैलिएको छ। यसबीच इजरायलले इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानीको पनि हत्या गरेको छ। यसपछि आक्रोशित इरानका सैन्य प्रमुख अमीर हतामीले यसको निर्णायक बदला लिने चेतावनी दिएका छन्। इरानका अनुसार इजरायल अमेरिकाको आक्रमणबाट अहिलेसम्म 3000 भन्दा बढी मानिस मारिसकिएका छन्। तत्कालीन सर्वोच्च नेता खामेनी मारिएपछि इरानले उनकै छोरा मुस्तफा खामेनीलाई नयाँ सर्वोच्च नेता बनाएको छ। इजरायलले अब उनलाई पनि मारिने धम्की दिएको छ।
उता इरानसँग जारी युद्धको अन्त्य कहिले हुन्छ भन्ने कुनै स्पष्ट समय सीमा नरहेको अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले बताएका छन्। युद्धकै बीच इरानमाथि सैन्य कारवाही गरेर फर्किएको संयुक्त राज्य अमेरिकाको एक F-35 युद्ध विमानले मध्यपूर्वको एक सैन्य अखडामा आकस्मिक अवतरण गरेको छ। अमेरिकी सैन्य अधिकारीका अनुसार इरानी आकाशमा युद्ध मिसन पूरा गरी फर्कने क्रममा उक्त विमानमा समस्या देखिएको हो। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमका प्रवक्ता क्याप्टेन टिम हकिन्सले बिहिबार विमानको सुरक्षित अवतरण भएको र पाइलटको अवस्था सामान्य रहेको जानकारी दिएका छन्। हकिन्सले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, इरानमाथि सैन्य अभियान चलाएर फर्किएको अमेरिकी F-35 विमानले क्षेत्रीय सैन्य अखडामा आकस्मिक अवतरण गरेको प्रतिवेदनबारे हामी सचेत छौं। विमान सुरक्षित अवतरण भएको छ र पाइलटको स्वास्थ्य अवस्था स्थिर छ। यस घटनाबारे विस्तृत अनुसन्धान भइरहेको छ। सीएनएनले अज्ञात स्रोतहरूलाई उद्धृत गर्दै जनाएअनुसार झण्डै 10 करोड डलर मूल्य पर्ने उक्त अत्याधुनिक विमानलाई इरानले प्रहार गरेको हुन सक्ने सम्भावना छ। यता इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्सले पनि एक विज्ञप्ति जारी गर्दै आफूहरूले अमेरिकी विमानलाई निशाना बनाएको दावी गरेको छ। यद्यपि विमान कुन कारणले आकस्मिक अवतरण गर्न बाध्य भयो भन्ने बारे अमेरिकाले औपचारिक पुष्टि गरिसकेको छैन। उता अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले मिडिया ब्रिफिङमा दावी गरेका छन् कि आक्रमणहरूले इरानको हवाई रक्षा प्रणालीलाई पूर्ण रूपमा नष्ट पारेको छ। उनले भने कि खार्ग टापुमा रहेको इरानको सैनिक सुविधामा आक्रमणले अमेरिकालाई इरानको भविष्यमा नियन्त्रण दिलाएको छ। हेगसेथले ती आलोचनाहरूलाई अस्वीकार गरे जसमा भनिएको थियो कि इरानसँगको सङ्घर्ष लामो युद्धमा परिणत हुन सक्छ। उनले आरोप लगाए कि मिडियाका केही भागले यसलाई कहिल्यै नसकिने युद्ध भनेर प्रस्तुत गरिरहेका छन्, जबकि वास्तविकता यसभन्दा धेरै टाढा छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले बिहिबार भने कि इरानमा सबैभन्दा ठूलो आक्रमण हुनेछ। उनले भने कि अमेरिकी सेनाले इरानमा हालसम्म 7000 भन्दा बढी ठाउँमा आक्रमण गरिसकेको छ र फेरि सबैभन्दा ठूलो आक्रमण हुने देख्न सकिनेछ। हेगसेथले जोड दिए कि खाडीमा भइरहेको युद्ध अमेरिकी शर्तहरूमा मात्र समाप्त हुनेछ। उनले भने कि हाम्रो क्षमता लगातार बढिरहेको छ, जबकि इरानको क्षमता लगातार कमजोर हुँदै गएको छ। अमेरिकी रक्षा मन्त्रीले भने कि सबैभन्दा धेरै क्षति सायद इरानको नयाँ ब्यालिस्टिक मिसाइल बनाउन सक्ने क्षमतामा पुगेको छ। हेगसेथले भने अमेरिकी आक्रमणले इरानका कम्तीमा 120 वटा जहाजलाई क्षति पुर्याएको वा डुबाएको छ। इरानी नौसेनाको सतहमा चल्ने क्षमता पूर्ण रूपमा समाप्त भइसकेको छ र अब यसको कुनै उपयोग छैन। इरानका 11वटा पनडुब्बी नष्ट भइसकेका छन्। यसैबीच पेन्टागनले युद्ध जारी राख्नका लागि अमेरिकी कंग्रेससँग थप 200 अर्ब डलर बजेट माग्ने तयारी गरेको छ। हेगसेथले उक्त रकमबारे प्रत्यक्ष पुष्टि नगरे पनि आवश्यक खर्च बढ्न सक्ने संकेत दिएका छन्। 2 खर्ब डलरको कुरा परिवर्तन हुन सक्छ, तर युद्ध सञ्चालनका लागि पर्याप्त स्रोत चाहिन्छ, उनले पत्रकार सम्मेलनमा भने। उनका अनुसार अहिलेको अवस्था तथा सम्भावित भविष्यका सैन्य गतिविधिका लागि थप बजेट सुनिश्चित गर्न सरकार फेरि कंग्रेस समक्ष जानेछ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार रक्षा मन्त्रालयले यो प्रस्ताव व्हाइट हाउस समक्ष पेश गरिसकेको छ। गत वर्ष राष्ट्रपति डोनाल्ड ट्रम्पको कर कटौती सम्बन्धी विधेयक मार्फत रक्षा क्षेत्रमा थप बजेट दिइसकेको सन्दर्भमा यो रकम अत्यन्त ठूलो मानिएको छ। यस प्रस्तावलाई स्वीकृति दिन अमेरिकी संसदको समर्थन आवश्यक पर्छ, तर त्यसबारे अनिश्चितता कायम छ। सत्तारूढ दलभित्रैका केही सांसदहरू ठूलो सैन्य खर्चप्रति सशङ्कित देखिएका छन् भने विपक्षी डेमोक्रेटहरूले युद्धको रणनीति र उद्देश्यबारे स्पष्ट योजना माग्ने संकेत दिएका छन्। हेगसेथले युद्धको समयसीमा तोक्न नचाहेको स्पष्ट पार्दै अन्तिम निर्णय राष्ट्रपति ट्रम्पले गर्ने बताए। लक्ष्य हासिल गरेको महसुस गरेपछि मात्र रोक्ने निर्णय हुने पनि उनले भने। उनका अनुसार हालसम्म अमेरिकाले इरानभर 7000 भन्दा बढी सैन्य लक्ष्यमा आक्रमण गरिसकेको छ र थप ठूलो आक्रमणको तयारी भइरहेको छ। यद्यपि अमेरिकी कंग्रेसले औपचारिक रूपमा युद्धलाई स्वीकृति दिएको छैन। यस्तो अवस्थामा बढ्दो सैन्य गतिविधि र ठूलो बजेट मागले राजनीतिक तथा रणनीतिक बहसलाई अझ तीव्र बनाएको छ।